समय बदलिन्छ, तर भूगोलले इतिहासका पानाहरू सम्हालेर राखेको हुन्छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका, जहाँको हरेक ढुङ्गा र माटोमा सत्ययुगको एउटा भयानक तर न्यायपूर्ण संहारको कथा लुकेको छ। यो कथा हो भक्त प्रहलाद र भगवान नृसिंहको, नृसिंह धामको। नृसिंह धाम केवल एउटा मन्दिर मात्र होइन, हजारौंको आस्थाको केन्द्र र नेपालकै एक महत्त्वपूर्ण धार्मिक पर्यटकीय गन्तव्य बनेको छ। तर के तपाईँलाई थाहा छ, यो धामको नालीभेली अलि माथिको एउटा सानो गाउँ आगिनचोकसँग जोडिएको छ भन्ने कुरा? भनिन्छ जहाँ आज नृसिंह धाम विराजमान भइबसेको छ, सत्ययुगमा त्यहाँ एउटा दिव्य पाठशाला थियो।
त्यो प्रहलादले त्यहाँ बसेर चाहिँ तपाईँको तपस्या गर्थे अरे। त्यसपछि तल पाठशाला भन्ने ठाउँमा चाहिँ उनले अध्ययन गर्ने, मतलब त्यहाँ गएर औ नृसिंह धाम, त्यहाँ चाहिँ एकदमै बढी शान्त वातावरण छ नि त, यशोधरा र वसुधरा नदीको किनारमा अब शान्त स्थानमा त्यहाँ चाहिँ तपाईँको उनले आनन्दसँग तपस्या गर्ने ठाउँ भनेर अब त्यो खालको किंवदन्ती र यथार्थ पनि त्यो होला।
नृसिंह धाम। पढ्ने ठाउँ।
र त्यस हिसाबले पाठशाला नै सुरु भएको पहिला त्यहाँ चाहिँ।
हो, त्यही प्राचीन पाठशालाको जगमा आज नृसिंह धाम ठडिएको छ। यसलाई शान्तिको प्रतीक पनि मान्न सकिन्छ। स्थानीयको किंवदन्ती अनुसार शिर आगिनचोक र पुच्छर नृसिंह धाम हो। भगवान प्रकट भएको ठाउँ माथि अनि भगवानको सेवा र पूजाको मुख्य थलो नदी किनारको यो धाम हो रे।
खास
नरसिंहधाम शिर यहाँ, पुच्छर उहाँ अरे नृसिंह
पुछार चाहिँ उहाँ भनेर तल बनाएको, खास चाहिँ शिर चाहिँ यो भयो
तल यो शिर चाहिँ यो भयो। अब यहाँ चाहिँ त्यो अग्निचोक अग्निकुण्ड यहाँ चाहिँ अब के अरे हाउ पुर्नेको दिन होलिका जलाएर यहाँबाट चाहिँ रथ लिएर ठ्याक्कै नरसिंहधाममा पुग्छ कि।
कुण्ड।
प्रहलादलाई चाहिँ तपाईँको मार्न भएर होलिकाले काखमा लिएर होलिका चाहिँ नष्ट भएको, के जलेकिन प्रहलाद चाहिँ नजलेको, त्यो आधारमा चाहिँ अग्निकुण्ड भएको हो कि त्यो चाहिँ तपाईँको प्रहलादलाई चाहिँ मार्न भएर होलिकाले काखमा लिएर जलाएको कुण्ड भएर अग्निकुण्ड नाम रहेको कि हो। त्यो भएर ह्याकुलो त्यहाँ फालेको, त्यो ह्याकुलो चाहिँ बाट रगत बगेको कारणले गर्दा ह्यापी खोलाको पानी नखाने, त्यो पानी रातो हुन्छ भन्ने, त्यहाँ कतै कतै रातो रातो खालको जमिनहरू पनि थियो छन् चाहिँ, त्यो त हामीले पनि देखेको हो होइन। अब अहिले चाहिँ त्यो जमिनहरू मास्दै खेत रोप्ने आदि इत्यादि हुँदै गएपछि त्यो रातो पानीहरू देख्न छोड्यो। पहिला त्यहाँ तपाईँको लव लव रातो टाइपको चाहिँ बग्थ्यो, अहिले कहाँनिर भन्नु भने ठ्याक्कै यो हस्पिटलभन्दा ठ्याक्कै मुनाडी अलि माथि साइडतिर चाहिँ पुरै जमिनै रातो रातो खालको धेरै जमिन रातो देखिन्थ्यो कि। अहिले त के भयो भने त्यो त डोजर लाउने, फाल्ने, दुनियाँ जमिन बनाउने, रोप्ने हुन थाल्यो नि त। त्यो भएपछि खान्थेन त्यो।
पहिला चाहिँ त्यहाँको पानी खान्थेन।
पहिले यो धाम एउटा सामान्य पाठशाला मात्रै थियो, तर पछिल्लो केही वर्षमा यहाँ एउटा ठूलो परिवर्तन आएको यहाँका स्थानीय बताउनुहुन्छ।
पहिला हामी बच्चा हुँदाखेरि मेरो जेठो बुवाले त्यहाँ चण्डी पाठ गर्नुहुन्थ्यो, त्यो चाहिँ मलाई बच्चा हुँदै थाहा थियो कि उहाँले सँगै हामीलाई लिएर आएर साथमा राखेर पढेको। र त्यहाँ एउटा सानो अगेनो थियो, पूजाआजा चाहिँ हामीले थाहा पाएनौँ है, थाहा पाएको कुरो। त्यसपछि त्यहाँबाट तेर्सो उता गएपछि एउटा फुटेको ढुङ्गा देखिहाल्नुभयो होइन, त्यो ढुङ्गा हेरेर आउनु भने त्यो ढुङ्गा चाहिँ तपाईँको स्फटिक खम्बा भनेर ललित विक्रम शाहले योभन्दा मेरो बुझाइमा 40 वर्ष अगाडितिर उसले चन्दा सन्दा उठाए, एउटा त्यो घेरा सेरा पार हाले, त्यसपछि गएर त्यो कम्पाउन्ड सम्पाउन्ड गराए, पैसा उठाए। अब त्यति बेला त्यही त हो नि, पैसा अब उठाउने, अलिअलि काम गर्ने, अलिअलि कता कता के के खालको भयो भनौँ न।
तर यहाँ एउटा गम्भीर प्रश्न पनि छ। तल धाममा चमक धमक बढ्दै जाँदा भगवान वास्तवमै प्रकट भएको त्यो स्फटिक खम्बा र अग्निकुण्ड भने ओझेलमा त परेको छैन।
यो साबिकको आगिनचोक गाविस अहिले हाल चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकामा पर्ने ठाउँ हो। यो चाहिँ नृसिंह धाम भएर चर्चित ठाउँको मध्येको यो मुख्य ठाउँ। यो चाहिँ हिरण्य कश्यपले चाहिँ आफ्नो छोरा प्रहलाद चाहिँ विष्णुको भक्त भएर जतासुकै प्रार्थना गर्ने भक्त भएर हिँडेपछि अनि भगवान प्रहलादलाई चाहिँ हिरण्यकश्यपले तेरो भगवान कहाँ कहाँ हुनुहुन्छ त भन्दाखेरि मेरो भगवान चाहिँ रुखमा, पत्थरमा, झारमा, खोलामा जहाँसुकै हुनुहुन्छ भन्दाखेरि प्रहलादलाई फेरि हिरण्यकश्यपले सोधेका छन्, यो खम्बामा नि तेरो भगवान छन् त भन्दाखेरि अनि यो खम्बामा पनि मेरो भगवान हुनुहुन्छ भन्दाखेरि ल तेरो भगवान खै त्यसो भए भनेर यो खम्बालाई ढाल्ने क्रममा चाहिँ खम्बा यहाँ देख्न सक्नुहुन्छ। यो ढाल्ने क्रममा यही खम्बाबाट चाहिँ नृसिंह अवतार निस्केर हिरण्यकश्यपको चाहिँ वध गरेको स्थान हो।
नृसिंह धामको यात्रा तब मात्र पूर्ण हुन्छ जब हामी ती प्राचीन आगिनचोक पनि पुग्छौँ, जहाँबाट यो कथा सुरु भएको थियो। हो, आगिनचोकको त्यो रगतले भिजेको माटो र धामको यो पवित्र जल, यी दुवै हाम्रा सभ्यताका दुई किनार हुन् जो एक अर्का बिना अधुरो हुन्छन्।
नरसिंह अवतार उत्पन्न भइसकेपछि हिरण्यकश्यपुले भगवानबाट वरदान पाएको थियो। उसले चाहिँ म आकाशमा पनि नमरौँ, पातालमा पनि नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, जलमा नि नमरौँ, थलमा नि नमरौँ र भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ भनेर चाहिँ जुन वरदान मागेको थियो, भगवानले तथास्तु भनेर हिरण्यकश्यपुलाई वरदान दिएको थियो। त्यो वरदान प्राप्त गरेको कारणले यहाँ चाहिँ प्रहलादले यो खम्बामा नि भगवान छ त भन्दा ल यो खम्बामा नि भगवान छ भनेर उत्तर दिँदाखेरि यो खम्बालाई चाहिँ हिरण्यकश्यपुले ढालिदियो र ढालिसकेपछि यही खम्बाबाट नरसिंह अवतार उत्पन्न भयो र नरसिंह अवतार उत्पन्न भइसकेपछि हिरण्यकश्यपुलाई चाहिँ भगवान विष्णु जो नरसिंह अवतार थियो उहाँले चाहिँ काखमा राखेर हिरण्यकश्यपुलाई नङ्ग्राले च्यातेर उसको चाहिँ वध गर्नुभयो र यो साँझ सन्ध्या समयमा चाहिँ उसको वध भएको छ, जहाँ चाहिँ रात पनि थिएन र दिन पनि थिएन र उसलाई चाहिँ यस्तो ढोकाको सङ्घारमा राखेर चाहिँ वध गरिएको छ र जो कि भित्र पनि होइन बाहिर पनि होइन र यो आकाश भनेर माथि पनि होइन र भुइँमा राखेको पनि छैन, जुन चाहिँ यसरी काखमा चाहिँ राखेको छ र यो आकाश पनि होइन पाताल पनि होइन।
विष्णुले।
त्यसो गरेर हिरण्यकश्यपुको वध गरेको चाहिँ यो स्थान हो।
नृसिंह अवतारको यो गाथाले हामीलाई यो सिकाउँछ कि जहाँ अहंकार हुन्छ त्यहाँ विनाश हुन्छ र जहाँ भक्ति हुन्छ त्यहाँ भगवान प्रकट हुनुहुन्छ। कथनमा भनिएसरी भगवान स्वयं खम्बा फुटाएर त प्रकट नहुनुहोला, तर के हामीभित्र आउने सकारात्मक ऊर्जा भगवान होइन र? जय नृसिंह धाम।